नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म तिलको धुले अचारको रेसिपी भिडियो लिएर आइरहेछु। दसैँको धेरै परिकारहरू बनाउँदा ट्वाक्क परेको तिलको धुले अचार पनि बनाएर खाँदा राम्रो हुन्छ। सबैभन्दा पहिले तिललाई धुनुपर्छ। तिल धुन चाहिँ एकदमै सजिलो तरिका, जस्तै सफा तिल भए पनि यसमा धुलो मैला अलिअलि रहन्छ नि, त्यसको लागि एउटा चाल्नी एउटा भाँडो चाहिन्छ। अनि त्यसमा पानी हालेर, अब कति छ तिल त्यो अनुसारको भाँडो पानी हालेर मजाले मिच्नुपर्छ, मिचेर धुनुपर्छ, त्यसमा धुलो मैलो बसोस् भनेर। अनि एउटा चाल्नीमा अलिअलि गर्दै तार्नुपर्छ, थोर थोरै गरेर तार्नुपर्छ, एकैचोटि सट्ट खनाउनु हुँदैन। यसमा पिँधमा चाहिँ अब के मैला छ, माटो बालुवा के अलिअलि हुन्छ, त्यो रहन्छ। हो त्यसरी अलिअलि पानी हाल्दै तार्दै पानी हाल्दै तार्दै गर्नुपर्छ। सट्ट मिचेर धोएर सुकाउँदा मात्रै चाहिँ तिल सफा हुँदैन, एकदमै धुले अचारमा चाहिँ किरकिर बालुवा माटो लागे जस्तो हुन्छ। यसरी धोयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ तिल धुने तरिका एकदमै सजिलो तरिका हो। हो त्यसरी तल माटो बालुवा बस्छ, यी हेर्नुहोस् त कति बस्छ। अब यसलाई पखालेर फ्याँकेर फेरि अर्कोचोटि पनि म धुँदैछु। जतिचोटिसम्म फोहोर मैला तल पिँधामा रहँदैन त्यतिचोटिसम्म यसलाई धुनुपर्छ। मैले 2-3 चोटि धोएँ। यी अन्तिमचोटि पनि अलिअलि बसेको छ यी बालुवाहरू। अब एकछिन पानी तर्न राखिदिन्छु। पानी तारिसकेपछि अब घाममा सुकाइदिएँ, एक घाम सुकाउनु पर्छ, मजाले फिजाएर सुकाइदिएँ। अब यो आधी सुकेपछि फेरि एकचोटि चलाइ पनि दिनुपर्छ, चलायो भने अलि छिटै सुक्छ। अब यतिको सुको, पुरै सुक्नु चाहिँ पर्दैन, यतिको सुको ओभाएपछि हुन्छ। अब यसमा मरमसला एकदमै थोरै मरमसलामा तयार हुन्छ। यो चाहिँ चुक अमिलो हो। अनि यो नुन भयो स्वादअनुसार, यो धनियाँ, अनि यो जिरा, यो चाहिँ पानजिरा। पानजिरा चाहिँ मनपर्छ भने ला हाल्दा पनि भयो, नहाल्दा पनि। खोर्सानी स्वादअनुसार, मैले चाहिँ 9-10 वटा सुकेका खोर्सानी लिइरहेछु। अब यो यति मसला भएपछि यो तिलको धुले अचार तयार हुन्छ। अब एउटा कराई बसाएर मैले तिल भुट्न राखेँ। यो जम्मै तिलको चाहिँ बनाउँदिनँ म, आधीभन्दा अलिक धेरको मात्रै बनाउँछु। यसलाई भुट्नुपर्छ मजाले पड्किने गरी, जबसम्म पड्किँदैन तबसम्म भुट्नुपर्छ। अनि सेलाउन राखिदिएँ। अब त्यसै गरी मसला पनि भुट्नुपर्छ। मसला अब जिरा, धनियाँ, पानजिरा, खुर्सानी, जम्मै खुर्सानी पनि भुट्यो भने मजाले पिसिन्छ। खुर्सानी चाहिँ लास्टमा हाल्नुपर्छ, छिट्टै अब खार आउँछ नि त, छिट्टै हाल्यो भने सँगै अरू मसलासँग हाल्यो भने। अब यो मसला पनि मैले एकछिन सेलाउन राखिदिएँ। अब सेलाइसकेपछि म तिल चाहिँ पिस्छु, अलिक खस्रो पारेर पिस्नुपर्छ, एकदम मसिनो पाउडर जस्तो बनाउनु हुँदैन। तिल पिसेँ, हो यतिको पारेर तिल पिस्नुपर्छ। त्यसै गरी मसला पनि अलिक खस्रै पारेर पिस्नुपर्छ। यी मसला पनि पिसेर ल्याइसकेँ। अब चाहिँ एउटा भाँडामा भुटेर पिसेको तिल खन्याएर अब यसमा सबै मसलाहरू हालेर मजाले मिक्स गर्नुपर्छ। अब त्यो सबै मसला पनि मैले यहीँ हालिदिएँ। भिडियो हेरिसकेर यदि मन पर्यो भने हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला है त। अब नुन चाहिँ अलिक बढी नै हाल्नुपर्छ, अनि त्यो चुक अमिलो पनि बढी नै हाल्नुपर्छ। यसमा चाहिँ हजुरहरूले धेरै दिन राखेर खानालाई चाहिँ यो कागतीको रस चाहिँ नहाल्नु होला, यो पकाएको अमिलो नै हालेको राम्रो, नभए धेरै ढुँडी आउँछ। यो कागती निचोरेर हाल्यो भने चाहिँ तुरुन्तै खाना मात्रै हुन्छ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ एक समय लगाएर। अब चुकले नुनले अब डल्लो पार्छ तिल, त्यसलाई डल्लो फुटाएर मजाले थित्तै मिक्स गर्दै गर्नुपर्छ, सबैतिर अमिलो नुन मसला लागोस् भनेर। विजयदशमीको सम्पूर्णमा धेरै धेरै शुभकामना। मैले मजाले मिक्स पनि गरिसकेँ। अब एउटा सिसाको बट्टामा म खन्याउँदैछु। सिसाको बट्टामा खन्याएर राख्नुपर्छ, प्लास्टिकमा धेरै दिन राखेर खानु हुँदैन। अब यो सिसाको ओभानो पारेर धोएको सिसाको यो बोतलमा चाहिँ म खाँदै खाँदै खन्याउँछु।
कहिलेकाहीँ हतार हुँदाखेरि यो अरू अचार बनाउँदाखेरि यो छोपको रूपमा पनि हालेर चस्स 2 चम्ची हालेर बनायो भने छिट्टै अचार पनि तयार हुन्छ र एकदमै टेस्टी अमिलो नुन मसला लागेको यो छोपको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ अब खाँदै खाँदै राख्नुपर्छ। खाँदेर राख्यो भने चाहिँ एकदमै राम्रो, धेरै दिनसम्म। अलि धेरै बनाइएको छ भने 5-6 महिना वर्ष दिनसम्म पनि यसरी यो तरिकाले बनाएको तिलको धुले अचार चाहिँ बिग्रिँदैन। अलिअलि खान मन पर्दा निकाल्दै खाँदै गर्न हुन्छ। अब न यसलाई तेल चाहियो न घाममा राख्नु पर्यो। एकदमै यम्मी अचार तिलको धुले अचार चाहिँ तयार भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ, विजय दशमीको धेरै धेरै शुभकामना।